हामीलाई संसारको विभिन्न भागबाट हेर्नुहुने दर्शकहरू, श्रोताहरूलाई नमस्कार अनि अभिवादन। दर्शकवृन्द, म बुद्धिसागर बस्याल। यतिखेर म नेपालमा छु र नेपाल बहुसांस्कृतिक बहुभाषिक देश हो। हिमाल, पहाड, तराई, पूर्वदेखि पश्चिमसम्म विभिन्न खालका संस्कृतिहरू, धर्महरू, वेशभूषाहरू पाइन्छ। आज यहाँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, यतिखेर तमु लोछार 2074।
तमु लोछार 2074 यतिखेर यो टुँडिखेलमा विशाल उत्सव भएको छ र आज विशेष गरी तमुहरूको यो नयाँ वर्ष हो र त्यसको लागि आज मैले थुप्रै पाहुनाहरू लिएर आएको छु आजको कार्यक्रममा। निर्वाणा टिभीको प्रस्तुति, त्यसै गरी यहाँले यो नेपाल टिभी क्यानाडा मार्फत पनि हेर्न सक्नुहुन्छ संसारको विभिन्न भागमा। र यतिखेर मसँग एकजना विशेष पाहुना हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, मेरो आदरणीय दाई, लोकदोहोरी गायक, एकदमै सम्मान्य व्यक्तित्व अमर विजय गुरुङ दाईलाई यो हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you, नमस्कार।
दाई, तमु भाषामै भन्ने हो कि केही?
होइन, तमु भाषामा त यो सबैले हेरिरहनु भएको छ, त्यस कारण तमु भाषामा भन्दा पनि नेपाली भाषामै भनौँ। यो तमु लोसारको यहाँ सबैमा जसले यो हेरिरहनु भएको छ सबैलाई आशिमाला शुभकामना।
दाइ, यो पर्व आज भइरहेछ, विशेष गरी न्यु इयरको सेलिब्रेसन भइरहेछ। अहिले यो
कुकुर वर्ग यहाँ
कुकुर वर्ग होइन, अहिले यसको बारेमा भनिदिनुहोस् न अलिकति, धेरै दर्शकहरूलाई थाहा पनि नहुन सक्छ किनभने हामी यति एउटा सांस्कृतिक भाष छ देशमा।
यो गुरुङहरूको चाहिँ एउटा नौलो नै मान्नुपर्छ यसलाई।
हजुर
12वटा जनावर र चराहरूको नाम दिएर 12वटा वर्ग राखिएको हुन्छ।
हजुर
त्यो 12वटा वर्ग चाहिँ 12 12 वर्षमा त्यो फेरिन्छ।
ए
12 वर्षमा फेरिँदाखेरि हामीले पुस 15को दिनलाई चाहिँ हाम्रो पुर्खाहरूले पुस 15को दिनलाई नै नयाँ वर्ष, यसपछि अर्को वर्ग आउने नयाँ वर्षको रूपमा लिने चलन रहेछ।
हजुर
त्यही पुर्खाहरूकै चलनलाई हामीले निरन्तर दिइरहेका छौँ। र अहिले आजको पुस 15 अहिलेसम्म चाहिँ हामी चरा वर्गमा छौँ।
हजुर
अब आजको रातिबाट हामी कुकुर वर्गमा जान्छौँ।
हजुर
जस्तै म भेडा वर्ग हुँ। मैले अब आजको रातिबाट म 64 वर्षमा लागेको हुन्छु।
ए भनेपछि दाइलाई ह्याप्पी न्यु इयर पनि भन्नु पऱ्यो, ह्याप्पी बर्थडे पनि भन्नु पऱ्यो होइन?
Thank you, thank you, धन्यवाद।
बर्थडे चाहिँ होइन हजुर, यति पनि आउँदै रहेछ दाइलाई अब अग्रिम शुभकामना पनि छ।
बर्थडे त होइन, बर्थडे मेरो माघको 10 गते हो, तर धन्यवाद।
दाइ, लोकदोहोरी गीतमा लामो समयदेखि एउटा अभियानै चलाएर लाग्नु भएको थियो, दाइहरूका गीतहरू सुनेर हामीले पनि गीत गाउन सुरु गरेका हो, अझै पनि लागिराख्नु भएको छ। के भइरहेछ दाइ अहिले विशेष गरी लोकदोहोरी प्रतिष्ठानको मुभमेन्ट कहाँसम्म पुगिरहेछ?
प्रतिष्ठानको मुभमेन्ट भन्दा त अब एक किसिमबाट जुन बेला हामी सङ्गठित थिएनौँ, संस्था खोलिएको थिएन, त्यो बेला एक्लै एक्लै कलाकारहरूले जुन गर्ने सङ्घर्षहरू थिए, जुन उनीहरूले पाउने दुःख पीडाहरूदेखि लिएर उनीहरू जुन सुविधा पाउने पनि एक्लै एक्लैको भागमा थियो भने अहिले भने अब संस्था खोलिसकेपछि नि यो संस्थामा चाहिँ अब आबद्ध भइसकेपछि संस्थाले के गर्नुपर्छ, संस्था भएपछि कलाकारको बिचमा एकरूपता हुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ जागरुकपना आएको छ।
हजुर हजुर हजुर।
त्यसले अहिले प्रतिष्ठानले राम्रै काम गरेको छ। त्यो के भन्दा पनि अब अहिले 77 जिल्ला भयो भनौँ, अहिले दुईवटा जिल्ला चाहिँ लगभग हाम्रो 65वटा जिल्लामा संस्था छ। 65 जिल्लाको कलाकारहरूलाई एकमुष्ट रूपले एकीकृत बनाउन सक्नु भनेको प्रतिष्ठानको पनि एउटा आफ्नो काम हो। त्यो प्रतिष्ठानको साथीहरू भाइहरू लागिरहनु भएको छ, राम्रै छ, सहभागिता छ।
र मैले अर्को कुरा अहिले दाइलाई यो क्यामेराभन्दा बाहिर कुरा गरेको थिएँ, यही चिजलाई हामीले एउटा सेलिब्रेसन एउटा पर्वको रूपमा मनाएर विदेशी पाहुनाहरूलाई पनि यहाँ जस्तै आधा जस्तो टुँडिखेल चाहिँ विदेशी पर्यटकले भर्न पाएर हामीले यो चिजहरू सेयर गर्न पाए त संसारभरि पुग्थ्यो नि त, यो सम्भव छ?
यो पर्व भनेको चाहिँ अब आफ्नो ठाउँमा आफ्नो विशेषता हुँदो रहेछ।
हजुर।
यो आजको दिन भनेको गुरुङहरूको नयाँ वर्षको रूपमा लिने भएको हुनाले गुरुङहरूले खास गरी वर्षको एक दिन चाहिँ एउटा पर्वको रूपमा मनाउनुपर्छ र सँगै भएर नयाँ वर्ष भन्ने किसिमको सुरुवात भयो। अब यस्तै लोछार मात्रै अब तिनवटा जातिहरूको छ, शेर्पाहरूको छुट्टै छ, उनीहरूको फेरि यही मितिमा छैन, उनीहरूको लोछारै हुन्छ, उनीहरूको यो यही 12वटै जनावर पक्षीहरूकै फेरिन्छ, तर उनीहरूको फरक हुन्छ, तिनवटा त यही छ, फरक फरक।
ए हजुर, तर छुट्टै हुन्छ उहाँहरूको।
र त्यस्तै अरू जनजातिको थुप्रै पर्वहरू छन्। अब गुरुङको लागि मात्रै त्यो राष्ट्रिय रूपमा अब एउटा सरकारलाई भनेर यो यस्तो किसिमको गरौँ भनेर भन्यो भने त्यो पहिलो कुरो त प्राविधिक कठिनाइहरू हुन्छ, त्यो सबै जातिहरूले यो सुविधा खोज्छन्। यो टुँडिखेलकै यो पनि पहिला पाउन्थेन, अब यो गुरुङहरूलाई पहिला दियो, दिएपछि अरू सबैलाई अब मगरहरूले पनि तामाङले प्रयोग गर्न थालेका छन्, राम्रो हो, सबैले प्रयोग गर्न पाउनुपर्छ भने यो कुरो हुँदो रहेछ क्या। अब उसले पाएपछि मैले किन नपाउने भनेपछि हाम्रो चाहिँ अलिक बढी छ हाम्रो देशमा, त्यसले पनि। र अब विभिन्न अरू पनि केही प्राविधिक होला, जसमा म आयोजक कमिटीमा छैन, म आयोजना गर्न गाह्रो छ, अब देश विदेशमा ल्याउनको लागि धेरै धेरै कुराहरू छ, त्यो होला, गर्न सके राम्रो।
हजुर हजुर हजुर, धेरै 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 कुराहरू छ होइन। धन्यवाद हजुर, गर्न सकेर thank you very much दाइलाई। र दर्शकवृन्द, नेपाल मैले अघि पनि भनिहालेँ यति धेरै विविधताहरू छ र हामीले यसलाई मार्केटिङ गरेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिरहेका छैनौँ। जे होस्, दाइको र मेरो यो छोटो कुराकानी सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तमु लोसार 2074 को यो जुन नयाँ वर्षको उत्सव चलिरहेको छ टुँडिखेलमा, म यहाँहरूलाई त्यतैतर्फ लान चाहन्छु।
प्रमुख अतिथिमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी हुनुहुन्छ। उहाँको सवारी आइपुगिसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई स्वागत गरिदिनु हुनको लागि जोरदार ताली लगाएर स्वागत गरौँ। हजुर, राष्ट्रिय दिनको लागि सम्मानको लागि सबै बुद्धिजीवीहरू, विशेष अतिथिज्यूहरूलाई
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कुकुर वर्ग खिलोको आगमन, चरा वर्ग च्यालोको विदाई।
रमेशजी,
तमु लोसार मूल आयोजक 2074 खिलोसारै छ्यावलेतिर आसीमाला भन्ने ब्यानर बोकेर आउनु भएको छ। हाम्रो यो मूल ब्यानर छ काठमाडौँ नेपाल 2074।
दर्शकवृन्द यहाँहरू सबैलाई पुनः स्वागत छ। हामी यतिखेर काठमाडौँमा छौँ र नेपाल टिभी क्यानाडा त्यसै गरी निर्माणा टिभीको यो प्रस्तुति आजको यो विशेष कार्यक्रम लोछार पर्वको हुनेछ।
त्यसै गरी हाम्रो गुरुहरूले आफ्नो बाजा गाजासहित आउनु भएको छ। यो हाम्रो, मैले अघि नै यहाँ समक्ष भनिसकेँ, हाम्रो 12वटा बौद्ध गुरुहरू हुन्छ।
यहाँहरू इन्जोय गर्नुहोस्, एकछिन पछि म आउनेछु। Thank you.
12वटा बौद्ध गुरुको आफ्नै आफ्नै ताल हुन्छ भने आफ्ना आफ्नै वाहनको रूपमा हामी वर्ग रूपमा प्रयोग गर्छौँ। धेरै धेरै धन्यवाद हाम्रो धर्मगुरुजीहरूलाई, यहाँहरूले यो र्यालीमा आएर तमु लोसार हाम्रो हो भन्ने आफ्नो जनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। चरा वर्गको विदाई, कुकुर वर्गको आगमन, राजधानी गुरुङ सेवा समिति महाराजगञ्ज चक्रपथ काठमाडौँ। सेर्के नाचको झाँकी लिएर आउनु भएको छ राजधानी गुरुङ सेवा समिति। त्यसै गरी पछाडिपट्टि हाम्रो बहिनीहरू चुड्का नाच नाच्दै आउनु भएको छ। यो गुरुङहरूको चुड्का नाच पनि अति नै महत्त्वपूर्ण सांस्कृतिक मानिन्छ। उहाँले यो चुड्का नाच पनि ल्याउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अगाडि बढिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु हजुर। धन्यवाद हजुर। यहाँहरूको सेर्के नाच एकदमै राम्रो, आफैमा मौलिक महत्त्व बोकेको छ। राजधानी गुरुङ सेवा समितिलाई धेरै धेरै धन्यवाद। यहाँहरूको आयोजनामा हामी संस्कार संस्कृति, तमुहरूको संस्कार संस्कृति हेर्न पाएका छौँ। पौरा चुड्का नाच पनि अवलोकन भइरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति अगाडि बढिदिनु हुनको लागि राजधानी गुरुङ सेवा समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आउँदै हुनुहुन्छ गुल्मेली तमु समाज खिलोसार 2074 काठमाडौँ नेपाल चरा वर्गको विदाई र कुकुर 74को हार्दिक स्वागत गर्दै तमु होटल व्यवसायी समाज गङ्गापुर नयाँ बसपा काठमाडौँ। अगाडि बढिदिनुहोस् हजुर। हाम्रो संस्कार संस्कृति अपनाएर यहाँसम्म ल्याइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद तमु होटल व्यवसायी समाजलाई। धन्यवाद हाम्रो तमु होटल व्यवसायी समाजको अध्यक्ष रामबहादुर दाई, यहाँले एकदमै संस्कार संस्कृति बोकेर ल्याउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तमु लोसार मूल आयोजक समिति। त्यसै गरी अर्को ब्यानर आउनु भएको छ अर्को समाज धादिङ काठमाडौँ गुरुङ तमु गुरुङ सेवा समाज तमु लोसार 2074 किलोको उपलक्ष्यमा शुभकामना आशीमाला भन्ने ब्यानरका साथ आउनु भएको छ हाम्रो धादिङ काठमाडौँ। यहाँले एकदमै राम्रो घाटु, संस्कार संस्कृतिको घाटु लिएर आउनु भएको छ सदाको वर्ष झैँ। र यहाँको वेशभूषा पनि एकरूपता देखिरहेको छ। यहाँको वेशभूषामा पनि एकदमै आफ्नो संस्कार संस्कृति झल्किने वेशभूषा लगाएर।
सोलीमा पक्कै छ होला आज हामीले खाने खाजाको रूपमा सोलीमा रोटी, पक्कै पनि रक्सी पनि बोकेर आउनु भएको छ। हाम्रो संस्कार संस्कृति अनुसार हामी यसरी नै बोक्छौँ। हामी छोराको बिहेमा, छोरीको बिहेमा यी संस्कार संस्कृति 4 पिर्के 8 पिर्के भनेर पिङ हालेर हामी खेल्ने चलन छ। त्यो पिङको नमुना र गाउँघरमा बनाइने घरको नमुना पनि लिएर आउनु भएको छ। सायद यो आदिखोला तमु समाजकै भवन होला भनेर म भन्न चाहन्छु। सम्झना आइरहेको छ सबैजनालाई यो घर हेर्दाखेरि। उहाँले ठाडो भाका यो समाजमा पहिलाको संस्कार संस्कृतिहरू चलन चल्ती अनुसार चलाइने वस्तुहरू ठेकी पनि लिएर आउनु भएको छ। त्यसै गरी हाम्रो पुरोहित धर्मगुरुङहरू पनि साथै आउनु भएको छ। चर्खा, हामी उन काट्ने चर्खा त्यसैबाट बनाइएको लुगा हामी लाउँथ्यौँ पहिला परम्परा अनुसार। यहाँ आदिखोला तमु समाज घलेक बुन्ने तान सेखु र नेम प्लेटमा लेखेर खिलो आसीमाला तमु लोसारको शुभकामना भन्दै नेम प्लेट पनि लिएर आउनु भएको छ। आदिखोला तमु समाज ह्याप्पी लोसार पनि बोकेर आउनुहुन्छ। तौवान जिन्दाबाद भन्ने नेम प्लेट पनि ल्याउनु भएको छ। यहाँ आदिखोला तमु समाजलाई धेरै धेरै धन्यवाद। सहित उपस्थित हुनुभएकोमा यो लमजुङ तमु समाजलाई धेरै धेरै धन्यवाद। त्यसपछि लामा गुरुहरूलाई अगाडि बढाइराख्नु भएको छ। उहाँले लामा गुरु लामा नचाउँदै हुन्छ। हाम्रो बोनपो लामा नाच्दै हुनुहुन्छ। संस्कार संस्कृति अनुसार झाँकी ल्याउनु भएको छ। छेकीपट्टि पनि हुनुहुन्छ, हाम्रो छेकीपट्टि दाइ पनि हुनु रहेछ यहाँ। त्यसै गरी शेर समाजले सोरठी नाच लिएर आउनु भएको छ। यो सोरठी नाच चुड्का ल्याउनु भएको छ है। हाम्रो लमजुङ तमु समाजले गुरु संस्कार संस्कृति, सिङ्गो संस्कार संस्कृति बोकेर आउनु भएको छ। यसमा चुड्का पनि एक हो। चुड्का नाच्दै अध्यक्षजी पनि नाच्दै अगाडि बढ्नुहोला। धन्यवाद लमजुङ तमु समाजलाई। डालीमा रोटी नाङ्ली बोकेर आउनु भएको छ। मकै ल्याउनु भएको रहेछ, डालीमा देखाइराख्नु भएको छ। त्यसै गरी फेरि लमजुङ तमु समाजकै ठाडो भाका लिएर आउनु भएको छ। कुकुर च्यालो चरा च्यालोको विदाई, कुकुर वर्ग खिलोको स्वागत गर्दै तमुहरूको महान चाड तमु लोसार 2074। आहा, कति राम्रो बहिनीहरू घाटो नाच नाचिराख्नु भएको छ। यो हाम्रो संस्कार संस्कृति। धन्यवाद हजुर। घाटुलाई पनि अगाडि बढाइदिनु होला। हाम्रो गङ्गाराम दाई अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यू अगाडि बिस्तारै बढाइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसपछि चुड्का लिएर आउनु भएको छ है। तमु गुरुङ समाज तनहुँ काठमाडौँले चुड्का उहाँहरूको तनहुँ जिल्लामा, तनहुँ जिल्लाको सेरोफेरोमा यो चुड्का नाच अति नै प्रख्यात छ। उहाँहरूको चुड्का नाच यति मनमोहक हुन्छ कि उहाँ मजासँग खैँचडी बढाएर नाच्दै हुनुहुन्छ है। जेसन दाई ह्याप्पी लोसार। धन्यवाद हजुर, अगाडि बढ्नुहोस् हजुर, अगाडि। यो तमु समाज तनहुँले ल्याउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दाई, अगाडि बढ्नुहोस्। तमु लोसार खिलो कुकुर वर्ग 2074 को आह्वान जातीय पहिचान सहित प्रादेशिक नामाङ्कन हाम्रो अभियान भन्ने मूल नारा पनि राख्नु भएको छ भने चरा वर्गको विदाई कुकुर वर्गको आगमन पनि राख्नु भएको छ। तमु गुरुङ समुदायको महान चाड तमु लोसार खिलो कुकुर वर्गको वर्ग च्यालो चरा वर्गको विदाई तथा खिलो कुकुर वर्गको स्वागतको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण तमु लगायत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय आशीर्वाद शुभकामना व्यक्त गर्न चाहन्छौँ। एक सबैको एकै प्रकारको कहीँ नै गएर खोट छैन है हजुर। हाम्रो बन्दीपुर छिम्केश्वरी तमु समाजलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सदस्य करिब करिब 300वटा घर जुरिरहेको छ। हाम्रो बन्दीपुर छिम्केश्वरी तमु समाजलाई धेरै धेरै धन्यवाद। बिस्तारै अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दछु। अध्यक्षज्यू अगाडि बढाइदिनुहोस् हजुर। उहाँले हाम्रो संस्कार संस्कृति अपनाउने केही सामग्रीहरू पनि बोकेर आउनु भएको छ। हलो, फुङ्ग्री, त्यसै गरी।
भएको छ। धन्यवाद हाम्रो ओखलढुङ्गा गुरुङ समाज काठमाडौँलाई। ह्याप्पी लोसार, ह्याप्पी लोसार। नाच्दै गाउँदै आउनु भएको छ। ह्याप्पी लोसार, ह्याप्पी लोसार। यहाँले कुकुर बर्गा भनेर कुकुरको उस पनि लिएर आउनु भएको छ, सेकु पनि उडेर आउनु भएको छ, डोको पनि बोकेर आउनु भएको छ। हामीले चलन चल्तीमा बोकिने लिने संस्कार अनुसारको वस्तुहरू लिएर आउनु भएको छ है यहाँले। धन्यवाद। हाम्रो धर्मगुरु पनि लिएर आउनु भएको छ उहाँले। अर्को चुड्का पनि लिएर आउनु भएको छ सम्पूर्ण तमु समाजले। धन्यवाद सम्पूर्ण तमु समाजलाई। गोर्खेली चुड्का हजुर, धन्यवादहरू। अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु हजुर। यो सेर्का नाच मरिसकेको आत्मालाई एउटा सन्तुष्टि दिनको लागि यो सेर्का नाच नाच्ने गरिन्छ, जुन गुरुङहरूको अर्घुमा यो सेर्का नाच नचाइन्छ। सेर्का नाच नचायौँ भने मृत आत्माले सन्तुष्ट मिल्छ, उहाँ राम्रोसँग स्वर्गमा बास हुन्छ भन्ने हाम्रो विश्वास छ, भनाइ छ। यो सेर्का नाच आफैमा एउटा संस्कार बोकेको नाच हो। धेरै धेरै धन्यवाद हजुर। हजुर अगाडि बढिदिनुहोस् हजुर। आयो गोर्खाली सोली, पक्कै पनि सोलीमा खानेकुरा छ है हजुर, हामीलाई नबिर्सिनु होला। कृष्ण चरित्र पनि लिएर आउनु भएको छ गाँखु तमु समाजले। हाम्रो गुरुङहरूको एउटा संस्कृति, एउटा नाच, एकदमै आकर्षक नाच हो यो पनि। यसको लागि धेरै धेरै धन्यवाद। नाच्दै अगाडि बढ्नुहोस् हजुर गाँखु तमु समाज। धन्यवाद हजुर। गाँखु वैकुण्ठपुरी तमु समाजका आमाहरूको वेशभूषादेखि सालैजोर गीतमा नाच्दै आउनु भएको छ उहाँहरू। विशेष गरी सालैजोर स्याङ्जातिर पनि एकदम प्रचलन प्रख्यात गीत हो यो। हजुर अगाडि बढ्नुहोस्। उहाँले पनि कृष्ण चरित्र लिएर आउनु भएको छ। सदाको वर्षमा र्यालीमा झाँकीमा कृष्ण चरित्र लिएर आउनुहुन्छ। हाम्रा बुवाहरू, हाम्रा दाईहरूलाई जाँगरले कृष्ण चरित्र ल्याउँदै हुनुहुन्छ। हजुर धन्यवाद रैदो तमु प्रेतना तमु समाज ललितपुरलाई हजुर बाट बसाइँ सराईको क्रममा काठमाडौँ आउनुभई मैत्री बुद्ध तमु समाजमा आबद्ध हुनुभएका सम्पूर्ण तमुहरूमा हार्दिक हार्दिक लोसार असिमालाका साथ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हजुर, धन्यवाद हजुर। अब अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। मैत्री बुद्ध तमु समाजलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर।
तपाईँहरू सबैलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण तमुहरूको एकमात्र साझा एवं छाता संस्था तुम ह्युल छोङ घिङ गुरुङ राष्ट्रिय परिषदको आयोजनामा सदा झैँ यस वर्ष पनि यस किसिमको भव्य भव्य समारोहका साथ तमु लोसार मनाउन गइरहेकोमा म नेपाल सरकारका तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल भौगोलिक रूपले सानो राष्ट्र भए पनि विभिन्न जाति, भाषा भाषी, संस्कृतिको धनी देश हो। नेपाली समाजको एउटा अनुकरणीय फरक पहिचान भनेकै विभिन्न जातिहरू फरक खालको कला संस्कृति नै हो। आफ्नो मौलिक कला, संस्कृति, भाषा सहित विशिष्ट पहिचान बोकेको समुदाय हो गुरुङ जाति। म आज यो भव्य समारोहमा नेपालको राजनीतिक र सामाजिक आन्दोलनमा गुरुङ जातिले पुर्याएको योगदानको पनि स्मरण गर्दै सम्मान व्यक्त गर्न चाहन्छु।
हाम्रो अनुष्ठान तमु लोसार सिलोको उपलक्ष्यमा हार्दिक शुभकामना।
आजको यो रमाइलो कार्यक्रम तमु लोछार 2074बाट निर्माणा टिभी त्यसै गरी नेपाल टिभी क्यानाडाको सम्पूर्ण टिम, हामी सबैलाई बिदा दिनुहोस्।
आयोजक तमु युवा समिति, गुरुङ राष्ट्रिय परिषद जिल्ला समिति काठमाडौँ, तमु युवा समिति, गुरुङ महिला राष्ट्रिय।
नमस्ते।